गाइस सबैलाई welcome छ आजको नयाँ भ्लगमा। र आजको भ्लग के छ भन्दाखेरि यो ठ्याक्कै हाम्रो तपाईँको जुन छ नेपाल टार तपाईँको चाहिँ यहाँ हजुरको चाहिँ खोला किनारको घरहरू भत्किन लागेको छ। एन्ड यहाँ सक्नु तपाईँले हेर्नुलाई यस्तो भिड छ तपाईँको, वाइल्ड के तपाईँको हुन्छ नि त। अब ल गयो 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 है भने गेट त गइसक्यो ल भने है। है तपाईँको यो घर जुन छ नि हजुर खोला किनारमा सबै घर जान्छ पुरै तपाईँको चाहिँ। अब यहाँ तपाईँको मान्छेले विवाद गर्छ होला भनेर तपाईँको चाहिँ खास यस्तो आर्मीहरू आएको छन् तपाईँको, मा कसम वाइल्ड छन् कि मान्छे पनि। यहाँ तपाईँको हेर्नलाई मात्रै मान्छे आएको, अरू केही पनि होइन है। अरू यहाँ केही होइन, जस्ट तपाईँको हेर्नलाई मात्रै मान्छेहरू आइरहन् यहाँ चाहिँ। म हजुरको खास बिहान आएको थिएँ कि, अनि यहाँ के को लागि रहेछ भनेर यसो बुझ्न खोज्दा त यहाँ त घरहरू पुरै हुन्छ नि त अब खोला किनारमा घरहरू सबै बनाएको छ पहिला हजुरको चाहिँ। नक्सा पास भएको कि नपास भएको थाहा भएन, तर यस्तो देख्दा मलाई क्या दुःख लाग्छ। मान्छेले मरिमरि घर बनाएको हुन्छ यार, त्यो हिसाबले कति दुःख हुन्छ हो किन भन्नु त। ल ए ड्याममा हानिदिएर ल है। है क्या खुसी यार है त मा भने के हो, गाडीभित्र पनि हेलमेट लगाएर बसिरहेको त मान्छे त्यो। ल हेर्नु त यहाँ, ओहो गाडीभित्र के अरे डोजरको भित्र मान्छे हेलमेट लगाएर बसिरह। पहिला सेफ्टी चाहियो नि त आफ्नो चाहिँ। मान्छेले फेरि आवेशमा टाउको फोड्ला नि, त्यही भएर गाह्रो पर्छ हो कि नै। यस्तो छ हालत यार। ल हेर्नु अब यो गयो, अब यो पनि गयो घर, यो पनि गयो गयो गयो। ए ल मातेरिका भूकम्प आएको हुन्छ नि त है। है तर कति गाह्रो हुन्छ नि त अब मान्छेले यसरी आफ्नो खुन पसिना बगाएर घर बनाएको हुन्छ, त्यो घर यसरी जाँदा कति दुःख हुन्छ मान्छेलाई सोध्नु त गाइस। ए ओहो हो हो हो, के हो डोजरले यसो छोयो भने त पुरा भित्र जान्छ के हो यार, खतरा छ त के हो। अनि म त हजुरको बिहानै आएको थिएँ कि, बिहान लमसम हजुरको 2 घन्टा अघि आएको थिएँ। अनि यहाँ आर्मी आर्मी देखेँ कि, अनि के को लागि रहेछ सो सोचेँ म त हजुरको। अब कसले भन्दै थियो कि भोलि बालेन शाह हाम्रो देशको प्रधानमन्त्री बन्दै के अरे बन्दै हुन्छ, सो त्यही कारणले गर्दा यस्तो भएको भन्ने सुनेको थिएँ। तर त्यो रहेछ हजुरको होइन रहेछ है। यहाँ खोला किनारमा चाहिँ अब नक्सा पास भएको कि नभएको यस्तो घरहरूदेखि तपाईँको त्यही हजुरको खास त्यही गर्नलाई मात्रै हजुरको यस्तो आर्मीहरू चाहिँ आएको थियो। किनकि यहाँको मान्छेहरू आवेशमा आयो भने त तनाव पर्छ नि तपाईँको चाहिँ, सो त्यही कारणले गर्दा हेर्न सकिन्छ है। यो ठ्याक्कै हजुरको नेपाल टार पुल यहाँ छ। एन्ड यो ठ्याक्कै पुल ठ्याक्कै खोला किनारको घरहरू सबै बस्नु लाने हजुरको चाहिँ। आमामामा मान्छेको त हेर्नु त भिड यहाँ, हेर्नु त यहाँ वाइल्ड मान्छेहरू यस्तो उभिरहन् तपाईँको चाहिँ। यो सब हेर्नलाई मात्रै आएको, केही पनि होइन। जस्ट अब हुन्छ नि त मान्छेलाई आनन्द आउँछ कि यो सब हेर्दा पनि मान्छेलाई कति आनन्द आइरहेको हुन्छ। अब म पनि हजुर खास हेर्न आएको, अरू केही पनि होइन। ल मलाई त त्यो डोजरभित्र हेलमेट लगाएर नि मान्छे हेर्नु कस्तो हाँस लाग्यो यो डोजरभित्र हेलमेट लगाएर यार, यति सेफ्टी हुनुपर्छ ल। ओ दाइ आउनु आउनु आउनु, छिटो आउनु न, कहाँ गाडी भिडियो गरिरहेको छ त्यो तपाईँ पनि यार। दाइ क्या भिडियो हो दाइ, फेरि भिडियो मस्त हुन्छ त यार। ओ के हो, गाडी चलाइरह मान्छेले अनि भिडियो गर्दै बस्छ भने हात तेरिका, यस्तो गर्नुहुन्न नि यार।
बना बना बना।
यहाँ यार, यहाँ डोजर त खतरा छ त महाकसम यार।
त हटायो भने त ल यार मम्मा ल ए आ भाइ।
है।
अलि घरमा असर गरेको छैन। अझ घरमा असर गरेको छैन नि।
घरमा छैन त्यो गेटहरू सबै फाल्दा, गेटहरू चाहिँ सबै गयो यहाँको त यार।
हँ?
ओ my God.
त्यो त भर्खर भर्खर नयाँ नयाँ बनाएको छ।
कसैलाई बाइक ओए, कसैलाई बाइक सिक्ने मन छ भने गाइज आउनु होला। अब त यो आफ्नै हो है, फरक पर्दैन। मान्छेले यस्तो है, कति पैसा खर्च गरेर कति टाइम अब टाइम निकालेर बनाएको हुन्छ घरहरू, अनि यो सबहरू एकछिनमा ए तेरी उफुफुफु, ल यो पनि गइदिएर यार। हैट, मान्छेले यार पैसा जोडेर यस्तो घर बनाएको हुन्छ गाइस, तपाईँको त एकछिनमा त कस्तो हुन्छ मान्छे सोध्नु त। बल्ल बल्ल मान्छेले मरिमेटेर यस्तो पैसा जोडेर कमाइ कमाइ घर बनाउँछ, तर पनि गाह्रो छ नेपालमा त। हो त्यही भएर हो कि नेपालमा मान्छेहरू बस्न पाएको त्यही कारणले गर्दा हो कि। अब यहाँको स्यालेरीले मान्छेले बल्ल बल्ल घर बनाउँछ तपाईँको, सुन्नु है। अनि त्यसरी घरहरू भत्किँदा कति गाह्रो। तपाईँको यहाँ त स्कुल रहेछ है गाइस, हेर्नु त। ओ तेरिका, स्कुल चाहिँ नभत्काइदिनु न यार, किनकि विकास त्यहाँ पढ्छन्।
गेट रहेछ, घर हेर्नु, स्कुल हो किड्स स्कुल रहेछ यो। बोर्डिङ स्कुल
है
नेपाल आजकल यो विष्णुपतिको किनारा
स्कुल गयो, स्कुल स्कुल।
हुन्छ।
आमामामामा कसरी निकालेको, बाप रे बाप।
एक
त्यहाँ पसल छ त यार, के हो ए भने ल।
त्यहाँ त मान्छे बसिरहेको क्या सायद है, त्यहाँ भित्र सामान छ यार पसलमा त।
राज्य भनेको राज्य हो, हान्यो राज्यले।
ए ओहो हो, तपाईँले के बुझ्नुहुन्छ यसको अर्थ? यहाँनिर तपाईँको घर बनाउनलाई कति टाइम लाग्छ, कति वर्ष लाग्छ, र भत्काउनलाई एक सेकेन्ड लाग्दैन के हो। अनि कुनै पनि चिजहरूको बन्नलाई एकदम टाइम लाग्छ, तर भत्किनलाई त एकछिन लाग्दैन। सो हेर्नु यहाँ कस्तो यार, यो घर भत्किँदा कस्तो मनै कटक्क खाइरहेको मेरो त एकदमै। मान्छेले अब हुन्छ नि त कसरी कसरी घर बनाइरहेको हुन्छ, बल्ल बल्ल एक एक रुपियाँ जोडेर।
पुलिस जग्गामा चाहिँ आतङ्क हान्यो।
ए
मिडियाले अरे पुलिस पुग्नु पाल्टामा पुलिस। देशको चाहिँ देशको राज्यसँग कसले सक्छ होइन? देश चलाउने यिनीहरूले हो। यिनीहरूले भागा हालेर भागा भाग
ए म त को रहेछ, कस्तो डराएको म त यार।
अहिले युट्युबमा गएर हेर्दा आउँछ नि।
AK vlog 47 छ।
हाम्रो त्यो बबी सागर लामा भन्ने
हजुर हजुर
बबी सागर लामाको चाहिँ त्यो भ्लग त यो खतरा छ।
होइन, मैले चाहिँ ठ्याक्क उल्टो हेर्नु, एके अनि भ्लग अनि 47 राखेको छु कि नाम चाहिँ, अनि भ्लग।
AK AK47 त अर्कै छ नि।
हानिसक्यो नि।
के छ त AK47 बिच भ्लग मात्र राख्नु त नाम। तपाईँले के बुझ्नुहुन्छ यो अर्थले?
त्यति त त्यहाँ यार डरै नलागी उभिदिरहेको रहेछ।
तपाईँले के बुझ्नुहुन्छ? सुन्नु यहाँ, मान्छेलाई कुनै पनि चिज हजुरको बन्न कति टाइम लाग्छ के, तर भत्किन एक सेकेन्ड लाग्दैन। यो कुराले यो के अरे यहाँ चाहिँ अब यस्तो बुझाउँछु तपाईँको चाहिँ, हो कि नै भन्नु त?
हो
मान्छेलाई अब यही घर भन्नु हजुरको एक वर्ष दुई वर्ष लागेको के अरे लागेको हुन्छ के, तर भत्किन हजुरको एक सेकेन्ड लागेन के।
लागेन। तर चाहिँ यो हाम्रो देशमा हामी गाडी चलाएर हिँड्दा चाहिँ धेरै साङ्ग्रो जाम होइन, धेरै दुःख गाह्रो हुन्छ, भत्किनु पर्ने हो कि फेरि।
हजुर त्यो त हो, त्यो पनि हो
हामी एक घन्टा लाग्छ एक ठाउँमा हिँड्नुलाई
दाइ। म पनि हजुरको याङ राइडर नै हो, म पनि पढाइ पनि गर्छु म पनि तपाईँको चाहिँ, तर कति गाह्रो त हुन्छ।
अनि यो तर एउटा ठाउँमा सबै ठाउँमा भत्किनुपर्छ फेरि, सबै ठाउँमा भत्किनु।
तर हो यो पनि सबैले नियम बराबर हुनुपर्छ कि, हो किन म त्यही भन्छु। त्यो घर मलाई त्यही हुन्थ्यो नि, यहाँ कस्तो दामी घर छ यार।
विनाशपछि विकास भन्छ नि, अब विनाश हुँदैछ, विकास पनि हुँदैछ नि त।
हो
हामी सलल हिँड्न पाइन्छ, सलल कुद्न पाइन्छ। अरू भन्दा यो बहिनीहरूले चोको पाउँछ, ठुलो बाटो भएपछि आनन्दै हो।
हो त्यहाँ पनि भट्काउनु पर्ने हो है। त्यहाँ त झन् आइसर आयो भने त्यहाँ अट्रै अट्रिन भने यस्तो बिजोग छ त्यहाँ झन्।
बबी सागर लामा,
सुरज श्रेष्ठ मेरो पनि छ युट्युब च्यानल।
तपाईँको यहाँ किड्सको त्यो गेट भड्किरह माथि मान्छेहरू त यहाँ सक भइरहन् क्या यहाँ त मान्छेहरू। ल आन्टी नरुनु त नरुनु, के गर्नु त, सबै भत्किरह है।
उयो मान्छे हेर नि माथिबाट, त्यो पनि
मेमहरू नै होला।
बिचरा आन्टी त एकदम रुनु भयो यार, आन्टी रुनु भयो के ओ भिडियोमा त यहाँ।
हजुर कहाँ रोइरहेको छ खै?
ल कस्तो दाम।
ओ माथिको आन्टी रोइरहेको?
माथि चाहिँ
आसी आसी जति
ए खास कति मिटरभित्र तपाईँको चाहिँ?
ए यो घरले गर्दा अस्ति यहाँ बनाउनु दिएको।
यसको नीति नियम त अब हामीलाई पनि थाहा छैन होइन।
ए
यो घर चाहिँ खोला यहाँ चाहिँ उताको
मोटी
यो घर चाहिँ को घर हेर्नु नि बिचरा।
ए भिडियो डालो, हम डाल चुके हैं टिकटॉक में।
म त भ्लग नै हाल्छु पुरा आज।
बालन सरकार जिन्दाबाद।
बालेन सरकारको नामै नलिने यार, बालेनले गरेको होइन यो, सरकारमै आएको छैन बिचरा उहाँ।
हो त्यो त होइन, त्यो त होइन।
त्यो त राज्यको नर्म्सभित्र परेर हान्यो भने बालेनको बिचरा यही भएर नेपालीहरू चाहिँ उम्लन नआएको कारण यो हो कि बिचरा मान्छे सरकारमा आएको छैन, बालेन सरकार होइन, नेपालीहरू चाहिँ माथि ठाउँ नपुग्ने कारण यो हो। बालेनको हातमा चाहिँ नेतृत्व डाँडो पाउने आएको छैन नि त, आउने अब भोलिबाट आउने हो,
अहिले आएको
भोलिबाट।
भोलि भोलि भोलि।
ए ल
त्यो त अर्जुन नरसिंह केसीले सब
हो र,
चारजना मान्छे
पेट्रोल सकेर गएको क्या त्यो डोजर चाहिँ, पेट्रोल हाल्न गयो होला, पेट्रोल हाल्न गयो होला क्या डोजर चाहिँ, होइन र?
पेट्रोल सक्यो होइन होइन होइन, कसले भने होइन।
कि अब मान्छेको झडप हुनसक्छ, तपाईँको चाहिँ लडाइँ झगडा हुनसक्छ जस्तो चाहिँ। ओ दाइ के हुनु दाइ, हल्का दुःख पनि लागिरहेको किनकि मान्छेले अब मरिमेटिकन बल्ल बल्ल पैसा कमाएर घर बनाएको हुन्छ, हो किन भन्नु त? काठमाडौँमा घर हाल्नु भनेको चाहिँ तपाईँको चाहिँ आफूमा चाहिँ धेरै ठुलो कुरा हो कि, हो किन भन्नु त? त्यो नेपालमा जस्तो काम गरेर घर हाल्नु, तर यो घरहरू एकछिनमा भत्किँदा कस्तो मन नै कटक्क हुन्छ के। मान्छे सही भने कि कुनै पनि चिजहरूको बन्नलाई यति टाइम लाग्छ, तर भत्किन हजुरको एक टाइम लाग्दैन, हो कि नै?
मुआब्जा पायो होला नि त यिनीहरूले।
दाइले के भन्नु चाहन्छन् भन्नु त, के छ यसको?
होइन, मुआब्जा पायो होला नि त भन्नु खोजेँ।
मुआब्जा त खै दाइ थाहा भएन, सायद पाएको छैन लाग्छ मलाई मुआब्जा चाहिँ,
होइन, मुआब्जा त पाउनुपर्छ कि भन्ने मेरो भनाइ त्यसकै नै हो। त्यसै त भत्का होइन होला, पाएर भत्का होला भन्नु खोजेँ।
सायद दिएको छैन मुआब्जा चाहिँ आइसक्नु लाग्छ। ए यताको पनि हो र भत्किनु, के भत्किनु पर्ने यो त होइन होला।
त्योहरू अब कति भत्किन्छ, कति फिट भत्किन्छ
ए
यो सबै नि उताबाट भत्किने त्यो कहाँसम्म पुग्छ त्यहाँसम्म भत्काउनु पऱ्यो। उनीहरूले अलिकति अब सटर भत्काउने काम
अहिले घरै त नभक्यो नि, यो बारसार चाहिँ निकालेर जाने होला कि।
ए अँ हो।
जान्छ, अब आफूले भत्काउनु पर्यो।
सो गाइज अब तपाईँहरू के बुझ्नु भन्दाखेरि तपाईँ थाहा छ भन्दाखेरि अब खोलाको किनारमा 100 मिटर चाहिँ यसो छोडेर पारिपट्टि बल्ल घर हाल्नु होला, होइन? भविष्यमा तपाईँले यस्तो गाह्रो हुनसक्छ, एकदमै केयर गर्नु होला गाइज। यहाँ हेर्नु 20 मिटर 30 मिटर कति हुन्छ आफूले सकेसम्म, हो कि नै?
20 मिटर
हाम्रो यता आर्मीको टोली। ल आजको खेल यति समाप्त हुन्छ गाइज है।
अब 2 दिन 4 दिन पछि।
अब के गर्ने, आफू बेरोजगार मान्छे, न काम न काज, जहाँ जहाँ चहल पहल त्यहाँ हो।